बाजुरा हुम्ला सीमा विवाद समाधान गर्न सर्वदलीय बैठक, 2 दिनदेखि अवरुद्ध कर्णाली राजमार्ग अन्तत खुला। साइबर ब्युरोद्वारा 3 कमेडियनलाई चेतावनी, सजन श्रेष्ठ, विशाल गौतम र उत्सव सापकोटाले प्रहरी विरुद्ध अपाच्य शब्द प्रयोग गरेको आरोप। स्वास्थ्य बीमाको पुनर्संरचना आवश्यक, आगामी बजेटमा कार्यक्रमलाई रिसाइज गरिनुपर्ने अर्थमन्त्रीको भनाई। देशैभरि नयाँ सार्वजनिक सवारी दर्तामा यातायात विभागले लगायो रोक, सार्वजनिक यातायातको वैज्ञानिक व्यवस्थापन गरिने। बकरिदको अवसरमा सार्वजनिक बिदा दिने सरकारको निर्णय, गणतन्त्र दिवससहित लगातार 4 दिन बिदा। अब समाचार विस्तारमा। बाजुरा हुम्ला सीमा क्षेत्र अन्तर्गत हिमाली गाउँपालिका 3 लामपाटामा उत्पन्न भएको विवादको विषयमा जिल्ला प्रशासन कार्यालय बाजुरामा बसेको सर्वदलीय बैठकले 5 बुँदे निर्णय गरेको छ। सर्वदलीय बैठकले घटनाको निष्पक्ष छानबिन गर्न उच्चस्तरीय छानबिन समिति गठन गरी दोषीमाथि कानुनी कारवाहीका लागि गृह मन्त्रालयमा सिफारिस गर्ने निर्णय गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकलाई सुरक्षाको प्रत्याभूति दिलाउन सो क्षेत्रमा सुरक्षा निकायको उपस्थिति गराउन सम्बन्धित निकायसँग अनुरोध गर्ने निर्णय समेत गरिएको छ। कर्णाली करिडोर अन्तर्गत हिमाली गाउँपालिका क्षेत्रमा सवारी साधन सञ्चालनमा अवरोध नगरी निर्बाध आवागमनको वातावरण बनाउन सबै पक्षसँग संवाद र समन्वय गर्ने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले बताए। नेपाल प्रहरीको साइबर ब्युरोले 3 जना कमेडियन तथा पडकास्टरहरूलाई बोलाएर सचेत गराएको छ। कमेडियन सजन श्रेष्ठ, विशाल गौतम र उत्सव सापकोटालाई बोलाएर सचेत गराएको ब्युरोका प्रवक्ता एवं एसपी दिलीप गिरीले जानकारी दिए। उनका अनुसार कमेडियनहरूले प्रहरीसँग सम्बन्धित केही अपाच्य शब्दावलीहरू प्रयोग गरेकाले त्यस्तो नगर्न भनेर बोलाइएको हो। श्रेष्ठ, गौतम र सापकोटा विभिन्न कमेडी तथा पडकास्ट कार्यक्रमहरू चलाउँदै आएका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको बजेटमा स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना हुने बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले वर्तमान मोडालिटीमा स्वास्थ्य बीमा कार्यक्रम दिगो बन्न नसकेको बताउँदै यसलाई पुनर्संरचना गरेर अघि बढाउने गरी तयारी भइरहेको बताए। उनका अनुसार गत वर्ष विनियोजन गरिएको भन्दा बढी खर्च दाबी आएको र भुक्तानी दिन कठिन भएकाले कार्यक्रमलाई राइट साइज गरिनुपर्ने आवश्यकता देखिएको छ। सरकारले देशैभरि कुनै पनि नयाँ सार्वजनिक सवारी साधनको दर्तामा पूर्ण रोक लगाएको छ। अर्को सूचना जारी नभएसम्मका लागि इन्धनबाट चल्ने र विद्युतीय सार्वजनिक सवारी साधनको दर्ता पूर्ण रूपमा रोका गरिएको छ। यातायात व्यवस्था विभागका निर्देशक मणिराम भूषालद्वारा जेठ 7 गते एक परिपत्र जारी गर्दै सातैवटा प्रदेशका मन्त्रालय र सबै स्थानीय तहलाई नयाँ सार्वजनिक सवारी दर्ता रोक्न निर्देशन दिइएको हो। सार्वजनिक यातायातको व्यवस्थापन, वातावरणीय सङ्कट, चाप, बढ्दो इन्धन मूल्यको कारण देखाउँदै विभागले यस्तो निर्णय गरेको बताएको छ। यद्यपि निजी तथा अन्य प्रयोजनका सवारी दर्ताका हकमा भने कुनै परिवर्तन गरिएको छैन। मध्य प्रदेश सरकारमा नेकपा एमाले सहभागी भएको छ। मध्य प्रदेश सरकारका मुख्यमन्त्री कृष्णप्रसाद यादवले आज शुक्रबार विश्वासको मत लिने तयारी गरिरहँदा बिहिबार अबेर राति नेकपा एमालेबाट मोहम्मद समीरलाई बिना विभागीय मन्त्रीका रूपमा सरकारमा सहभागी गराइएको छ। विश्वासको मत लिनु केही घण्टा अघि मात्रै एमालेको सरकारमा भएको यो प्रवेशले सत्ता समीकरण पूर्णतः फेरिने सङ्केत गरेको छ। नेकपा एमाले मध्य प्रदेश संसदीय दलका नेता सरोज कुमार यादवका अनुसार एमालेबाट थप 3 जना मन्त्री सरकारमा सहभागी हुनेछन्। उनले मोहम्मद समीरले आजै शपथ ग्रहण गर्ने र अन्य 3 मन्त्रीलाई साँझसम्म शपथ गराउने तयारी रहेको जानकारी दिए। कैलालीमा सशस्त्र प्रहरीको तालिम लिइरहेका 8 जना जवान बेहोस भएका छन्। राजस्व, भन्सार तथा औद्योगिक तालिम केन्द्र टिकापुरमा तालिमरत 8 जना सशस्त्र जवान शुक्रबार बिहान दौडने क्रममा बेहोस भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालयका अनुसार बेहोस हुनेहरूलाई तत्काल टिकापुर अस्पताल लगेर अक्सिजन दिइएको थियो भने नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ लगिएको छ। अत्याधिक गर्मीका कारण परीक्षार्थीहरू असहज भएको हुन सक्ने प्रहरीले जनाएको छ। कोशी प्रदेश सरकारद्वारा प्रस्तुत आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रदेश सभामा छलफलका क्रममा विभिन्न राजनीतिक धारबाट फरक फरक प्रतिक्रिया प्राप्त भएको छ। विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीले नीति तथा कार्यक्रमको व्यावहारिक कार्यान्वयनमा चुनौती रहने टिप्पणी गरेका छन्। यसैबीच सत्तारूढ नेकपा एमालेका सांसद पाँचकर्ण राईले नीति तथा कार्यक्रमलाई समग्र रूपमा सकारात्मक रूपमा मूल्याङ्कन गरेका छन्। तर सत्ता साझेदार नेपाली काङ्ग्रेसभित्र भने नीति तथा कार्यक्रमप्रति असन्तुष्ट देखिएको छ। केही सांसदहरूले नीति निर्माण प्रक्रियामा पर्याप्त छलफल नभएको र आफ्ना सुझावहरू नसमेटिएको गुनासो गरेका छन्। 4 वर्ष अघि नै निर्माण सम्पन्न हुनुपर्ने रामेछापको उमाकुण्ड गाउँपालिका 3 कुभुका स्थली स्थित स्वास्थ्य चौकीको भवन निर्माण कार्य अझै अधुरो छ।
निर्माण व्यवसायी र सम्बन्धित कार्यालयको लापरवाहीका कारण भवन निर्माण कार्य अलपत्र मात्र परेको छैन, कामदारहरूले 5 वर्षदेखि आफ्नो पारिश्रमिक समेत पाएका छैनन्। स्काई विवश निर्माण नामक कम्पनीले ठेक्का लिएको सो भवन निर्माणमा खटिएका स्थानीयले 14 लाखभन्दा बढी ज्याला पाउन बाँकी रहेको स्थानीय कर्णबहादुर सुनुवारले बताए। उनका अनुसार निर्माण व्यवसायीले फोन समेत नउठाएर सम्पर्कविहीन बनेका छन्। स्वास्थ्य चौकी निर्माण अन्यलमा पर्दा स्थानीयहरू आधारभूत स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। सरकारले जेठ 14 गते बकर ईद, ईद उल अजाको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। शुक्रबार गृह मन्त्रालयले विज्ञप्ति जारी गर्दै जेठ 14 गते बिहिबारका दिन बिदा रहेको जानकारी दिएको हो। मुस्लिम आयोगले जेठ 14 गते ईद परेको जानकारी गराएसँगै बिदा दिइएको हो। त्यस्तै जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा पनि बिदा परेको छ। त्यसपछि 16 र 17 गते शनिबार र आइतबार गरी लगातार 4 दिन बिदा पर्ने भएको हो। शुक्रबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। नेप्से 11.53 अङ्कले बढेर 2753.64 बिन्दुमा बन्द भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि केही सुधार आएको छ। बिहिबार 3 अर्ब 89 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 4 अर्ब 27 करोड रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये व्यापार समूहको परिसूचक 0.42 प्रतिशतले घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढेको छ। यसमध्ये जलविद्युत समूहको परिसूचक सर्वाधिक 1.29 प्रतिशतले बढेको छ।